साँच्चै भनौँ भने नि मनले मान्दैन क्या, यो एरियामा 8000 घर थियो भनेर। मतलब नेपाल सरकारले पनि घरिघरि मतलब भन्छ नि निकाल्नु खोजिरहेको, यहाँबाट अब खाली गर निस्क भागिहाल भन्ने जस्तो जस्तो पनि। अहिले चाहिँ म गोलधापको रिफ्युजी क्याम्प आइसकेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ यो पुरानो पुल, त्यही पुलबाट हजारौँ मान्छेलाई अमेरिका पुऱ्याइएको थियो, नर्वे पुऱ्याइएको थियो, अस्ट्रेलिया यही रोडबाट लगिएको थियो भने अरू जग्गा पनि सिफ्ट गरिएको थियो, जस्तै सुनमाई भयो, सन्सरे भयो, बुधबारे भयो होइन, बेलडाँगी भयो, काफी धेरैवटा क्याम्पमा चाहिँ यहाँ यही रोडबाट सिफ्ट गरिएको थियो, किनकि मान्छेलाई बस्नुको लागि खाना पनि चाहियो होइन, बस्नु मात्रै भएर भएन। त्यो कारणले गर्दा अब चाहिँ म यो भित्र जाँदैछु। यो पुरानो पुलबाट लगेको थियो। अनि यहाँ सानो चाहिँ अहिले सशस्त्र क्याम्प बनाइएको रहेछ। अनि भित्र भनेको चाहिँ अहिले मैले दाइलाई सोद्धाखेरि चाहिँ दाइले भन्नुहुँदै थियो भित्र पार्क बनाइँदैछ, आएर पिकनिक मनाउनुको लागि होइन, यसो घुम्नको लागि पार्क थिममा कन्भर्ट गरिरहेको छ। म भित्र गएर तपाईँहरूलाई देखाउने छु। अनि भित्र अहिले के बचेको छ होइन, के यस्तो भग्नावशेषहरूमा बचेको चिजहरूलाई पनि म देखाउने छु। यो पुल चाहिँ धेरै पुरानो भइसकेको छ, तर सखुवाको काठले गर्दाखेरि अहिलेसम्म चाहिँ टिकि नै रहेको छ जहाँसम्म। अब चाहिँ म मेन गेटपट्टि इन्ट्री हुँदैछु। यो चाहिँ अहिले इन्द्रेणी कलरको गेट देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ धेरै ठुलो ग्राउन्ड पनि छ साइडमा। अनि मैले यहाँ दाइलाई बुझ्दाखेरि चाहिँ दाइले मलाई भन्नुहुँदै थियो यो एरियामा किन यहाँ लिएर राखियो भन्ने कुरामा चाहिँ यहाँ एउटा ठुलो चौर थियो अरे क्या, पहिला एकदम खाली खाली जग्गा थियो। अनि त्यही भएको कारणले गर्दा चाहिँ जति पनि भुटानबाट आएको थियो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ यहाँ लिएर राखिएको थियो। अनि जुन खानेकुराहरूको लागि जुन थियो नि त्यो एनजिओद्वारा उहाँहरूलाई खानाहरू दिने कार्यक्रम गरिन्थ्यो भन्ने कुरा जहाँसम्म हामीले अहिले मैले पत्ता लगाएँ है। अहिले चाहिँ म क्याम्पभित्र छिरिसकेको छु। सबैभन्दा म तपाईँहरूलाई चाहिँ पहिला पोखरी देखाउन गएँ। यो गोलाधापको पोखरी हो। अनि यो एरियामा देख्नुहुन्छ यहाँ पुरानो पुरानो घरहरू छ। अहिले म तपाईँहरूलाई नजिकमा देखाउनेछु। अनि यो साइड चाहिँ अलिकति बजेट छुट्याएर होइन यहाँ पार्क जस्तो बनाइएको छ, अलिअलि डाइनोसरहरूको त्यस्तो चित्रहरू अनिहरू राखिएको छ भने। अनि यहाँ एन्ट्री गेटको साइडमा चाहिँ अहिले सशस्त्र एउटा सानो क्याम्प बनिएको छ, जहाँ डेली रुटिन गर्न हुन्छ उहाँहरूले। अनि भनेको यो माहौल देख्दाखेरि यस्तो लाग्छ कि यहाँ साँच्चै होमलेस जो घर छोडिएर जो घर खोज्दै आएको, जो सिटिजनसिप खोज्दै आएको मान्छेहरू यहाँ बसेको थियो भनेर अहिले पनि हामीलाई बिलिभ लाग्दैन होइन, बिलिभ गर्न धेरै गाह्रो हुन्छ। अब धेरै कुरा नगरौँ, म तपाईँहरूलाई देखाउनेछु पुरानो पुरानो घरहरू जहाँ भुटानदेखि जो बिछोडिएर भुटानदेखि देश निकाला गरेर जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो होइन। मैले जहाँसम्म रिसर्च गरेँ, धेरै मैले पनि हेरेँ किन चाहिँ यो वास्तविकता रूपमा नेपालीहरूले चाहिँ भुटान छोडेर आउनु पर्यो भन्ने एउटा जहाँ सबलाई उयस हुन्छ, जान्ने इच्छा हुन्छ होइन, किन रहेछ त भन्ने म यो चिज तपाईँहरूलाई अहिले सिनमा खुलासा गर्नेछु। सबैभन्दा पहिला तपाईँहरूलाई म पुरानो पुरानो घरहरू देखाउनेछु यहाँ आएर बसिएको थियो भनेर। यो मेरो पछाडि देखिरहनु भएको छ टुटिसकेको घर जस्तो लाग्छ होला तपाईँलाई, तर धेरैजनाले यहाँबाट आफ्नो भविष्य आफ्नो फ्युचर खोज्दै आएका जो भुटानका जो हाम्रो दिदीभाइ दिदी बहिनीहरू थिए, जो यो ब्ल्याकबोर्ड पनि देख्नुहुन्छ, अहिलेसम्म यो ब्ल्याकबोर्ड जस्तोको तस्तै छ। यहाँ पढाइ लेखाइ गरिने कार्यक्रम गरिन्थ्यो भने बस्नुको लागि चाहिँ अर्को साइडमा गरिन्थ्यो। म अहिले अलिक तपाईँहरूलाई देखाउँदै जानेछु। अनि म यहाँ अहिले एकजना दाइ अगाडि हुनुहुन्छ, म त्यो दाइसँग पनि सोध्नेछु कि यहाँ के कसो थियो भनेर होइन, त्यसको बारेमा। अनि म तपाईँहरूलाई केही डिटेल्स पनि सेयर गर्नेछु। अहिले हेर्नुहोस् त, टुटेर अहिले यस्तो भइसकेको छ घरको हालतहरू। अनि यो अलिकति सरसफाइको कार्यक्रम चलिरहेको रहेछ। एक घन्टा मैले अङ्कलसँग कुरा गरेँ। अनि यहाँ स्कुल अङ्कलले अलिअलि जान्दा बुझ्दा चाहिँ यहाँ 8देखि सायद 10सम्म थियो भन्ने एउटा अनुमान भयो यो स्कुल होइन। अहिलेसम्म ब्ल्याकबोर्ड जस्तोको जस्तै छ। अनि बारिएको थिएन, भुइँमै बसेर पढ्ने त्यस्तो थियो भन्ने। अनि यो अहिले जेसिबी लगाएर हल्का हल्का सफा गर्दै क्रममा रहेछ, सफा गर्ने क्रममा। अनि यो जति पनि एरिया छ नि, यो रुखको एरियाहरू अहिले देखिराख्नु भएको छ तपाईँहरूले, यो एरियामा चाहिँ लगभग कस्तो हुन्छ त्यो रेलको डिब्बा हुन्छ नि, त्यस्तै एक एकवटा घर चाहिँ अब नजिक नजिकमा गरेर राखिएको थियो। अनि यता मतलब एक जग्गा चल्ने हिँड्ने बाटो भने फेरि यहाँ घर, फेरि चल्ने बाटो, अनि फेरि घर, हो त्यसो तरिकाले गरिएको थियो। यो रुखहरू अहिले बादमा पलाएको रहेछ। यी ब्ल्याकबोर्ड हेर्न सक्नुहुन्छ, अहिले पनि कालो ब्ल्याकबोर्ड अहिले पनि छ। अनि यहाँ बिन्स सब्जी पनि मैले देखिरहेको थिएँ, अहिले म आउँछु तर उँभोपट्टि म जान्छु। पहिला चाहिँ अहिले चाहिँ यहाँ मन्दिर बनाउने कार्यक्रम हुन आँटेको रहेछ। अनि मन्दिर प्लस अब भनेको चाहिँ यो एरियालाई चाहिँ अलिकति टुरिस्ट क्षेत्रमा जहाँ पार्क थिममा कन्भर्ट गर्नु खोजिरहेको रहेछ। मैले अङ्कलसँग धेरै कुरा गरेँ अनि अङ्कलले त्यही कुरा भनिरहनु भएको थियो। अनि यहाँ आउनुको कारण पनि मुख्य जुन भुटानदेखि जुन शरणार्थी बनेर जुन भुटान देशलाई छोडेर यहाँ आउनुको कारण पनि धेरै यस्तो थियो कि वान नेसन भन्ने एउटा भुटानी जुन सरकारले लागू गरेको थियो, त्यो कारणले गर्दा पनि भुटान छोड्नुपर्ने अवस्था भएको थियो। त्यतिखेर चाहिँ के भएको थियो भने भुटान सरकारको एउटै थियो कि 1958को जुन उनीहरूको सिटिजनसिपको त्यो जुन डकुमेन्टेसन देखाउनु पर्थ्यो, त्योभन्दा पहिलाको डकुमेन्टेसन अगर सो गरेन भने त्यहाँको जुन सिटिजनसिप थियो भनेर त्यसलाई मान्यता गर्थेन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको नेपाली जुन दिदीभाइ दिदीबहिनीहरू थियो त्यो सबैजनाले चाहिँ छोड्नु परेको अवस्था भइरहेको थियो। अनि यहाँ पनि आएर दुईचोटि आग लागि लाग्यो भन्ने अङ्कलले भनिरहेको थियो, दुई दुईचोटि आग लागि। मतलब नेपाल सरकारले पनि घरिघरि मतलब भन्छ नि निकाल्नु खोजिरहेको, यहाँबाट अब खाली गर निस्क भागिहाल भन्ने जस्तो जस्तो पनि भइरहेको थियो। अनि बाँकी भनेको डोनेसन बाहिर एनजिओहरूले धेरै ठुलो भूमिका निभाएको रहेछ। अनि त्यसपछि भनेको चाहिँ युनाइटेड स्टेट भयो, नर्वे, अस्ट्रेलिया, स्विजरल्यान्ड, यो धेरै नभयो जहाँ कन्ट्रीमा पपुलेसन कम छ अनि जुन कन्ट्रीमा मेन पावरको जरुरत छ अनि त्यो कन्ट्रीमा चाहिँ यहाँदेखि चाहिँ एउटा इमिग्रेसन बनाएर मान्छेलाई इम्पोर्ट गरिएको। अनि यो अगाडि देख्न सक्नुहुन्छ, यो अगाडि चाहिँ अफिस लाइन हो जुन, अनि यहाँ अलिकति कभर पनि गरिएको छ, यहाँ अगाडि एउटा सानो ग्राउन्ड पनि छ, अहिले म तपाईँलाई देखाउँछु। तर सत्य तथ्य भनेको यही हो, कहानी भनेको चाहिँ म तपाईँहरूलाई अब उँभोपट्टिको देखाउँछु। यहाँ मेरो साइकल पनि राखिरहेको छु, तर साइकल हराएको छ कि छैन, ए रहेछ साइकल चाहिँ। अब जाउँ उँभोपट्टितिर। अहिले चाहिँ म पार्कको भित्र एन्ट्री गरिसकेको छु। यो चाहिँ अहिले सरकारले बनाउन थालिसकेको पार्क भन्दा पनि कहिले बनाएको थाहा छैन, टुटिसकिसकेको पार्क एकतिर बनाउने प्रोसेस पनि भइरहेछ, उता जेसिबी चलिरहेछ भने यस्तै हो यहाँको काम भनेको, ढिलो छिटो यस्तै भइबस्छ। तर हुनु चाहिँ हुन्छ, तर कहिले कब्रस्तानमा पुगिसकेको हुन्छ तब त्यतिखेर हुन्छ क्या यहाँको काम। स्विमिङ पुल बनाइएको रहेछ, यता यस्तो यस्तो चिजहरू बनाइएको रहेछ होइन। धेरै अहिले बदलाव हुने कोसिस क्रममै जारी छ जहाँसम्म। पहिला यो थियो कि थिएन होइन, जो पहिला यहाँ बस्नु भएको थियो, यहाँ बिताउनु भएको थियो होइन, जसले पनि अगर देख्नुहुँदैछ भने मलाई कमेन्ट गरेर बताउनु कि यो चिज यहाँ थियो कि थिएन भनेर। अनि यो पछाडिको जुन यो गोलधाप भनेर भन्छ, अनि यहाँ चाहिँ एउटा ठुलो चौरी थिएछ क्या पहिला, ठुलो चौरी, एकदम खाली एरिया। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा बेस बसाएर यहीँ नै राखौँ भन्ने एउटा योजनाले चाहिँ यहाँ राखेको रहेछ। अनि बाँकी कहानीहरू अरू पनि छ यहाँ, धेरै प्रष्ट कहानीहरू म भिडियोमा सबै एक्सप्लेन नगरे पनि तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा मैले पुरा लेखेर राखिदिनेछु, त्यहाँबाट तपाईँहरू इच्छुक हुनुहुन्छ भने होल्ड गरेर भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ। अनि बाँकी त के भन्नु, अल ओभर यस्तै हो। अघि म यो गेटदेखि भित्र आएर सिधा म यता गएको थिएँ भने अब भनेको चाहिँ यो एरिया भन्ने चाहिँ क्वार्टर्स एरिया, जुन मान्छे जति पनि मान्छेहरू थियो यहाँभित्र त्यो मान्छेलाई हेरचाह गर्नको लागि त अब केही मान्छेहरू चाहियो, कन्ट्रोल गर्नको लागि। कहिलेकाहीँ सिचुएसन आउट अफ कन्ट्रोल हुन्छ, मान्छेहरूमा झगडा हुन्छ होइन, उसलाई रासिनहरू डिभाइड गर्नको लागि, जुन खाद्यान्न पदार्थहरू डिभाइड गर्नको लागि यो एरियालाई एउटा स्टोरको रूपमा बनाइएको थियो भन्ने जहाँसम्म मलाई अलिकति जानकारी भयो होइन। देख्न सक्नुहुन्छ यस्तो छ अहिले पनि यो एरिया एकदम पुरानो। साँच्चै भनौँ भने नि मनले मान्दैन क्या, यो एरियामा 8000 घर थियो भनेर। 8000 घरमा दुई तिनजना मान्छे त हुन्छै हुन्छ होइन। लगभग 8000 इक्वल टु विचार गरौँ न भन्दा म्याक्सिमम् 20-25 हजार चाहिँ यो एरियामा मान्छे थियो। इमेजिन गरौँ न 20-25 हजारजना मान्छेलाई रासिनदेखि लिएर 20-25 हजारजना मान्छेको फ्युचर, भोलि के गर्ने, भोलि के खाने होइन, भोलि कहाँ जाने, हाम्रो बच्चाको भविष्य के हुन्छ भनेर त्यो सोच हर घरमा सोचिरहेको हुन्थ्यो। इमेजिन गरौँ न है, कस्तो एकदम दर्दनाक पनि हुन्छ एउटा होइन, एउटा अनि भित्रबाट मोटिभेसन पनि हुन्छ कि हामी त स्वर्गीयमा रहेछौँ, हामी स्वर्गीयमा थिएछौँ क्या त्यसको लागि। साँच्चै भन्यो यस्तो लाग्छ कि अहिले पो यो झार जङ्गल पलाएर यस्तो भएर यहाँ देखिँदैन। साँच्चै भनौँ भने यो यहाँ यो झार जङ्गलहरू मरिगयो भने नि यसमा हर एक एकवटा घरेटी देखिन्छ क्या, जहाँ घर हुन्छ नि एक एकवटा सिङ्गल सिङ्गल घर, सानो सानो झुपडी हो, त्यस्तो खालको घरेटी देखिन्छ क्या। त्यो चाहिँ मैले लिटरली यो भित्रभित्र पसेर मैले देखेँ। यो एरिया साँच्चै बिलिभ लाग्दैन क्या त्यस्तो। आज चाहिँ मेरो कन्टेन्टको सँगसँगै सब्जीको जुगाड पनि भयो होला गाइसहरू। यहाँ देख्न सक्नुहुन्छ बिही, यसलाई बिही भन्छ नि, खोलाको बिही। यो चाहिँ म टिपेर लाँदैछु ल आज चाहिँ। सब्जी पनि भयो, कन्टेन्ट पनि भयो। कलिलो कलिलो चाहिँ लानु पऱ्यो क्या, धेरै त चाहिएन मलाई, बस एकजनाको लागि कति भयो भइहाल्छ, एकजनाको लागि धेरै भयो। ए काँडाले घोच्छ क्या अरूभन्दा पनि सब्जी, ताजा सब्जी, ताजा सब्जी। अहिले चाहिँ म लगभग गिरिबन्धु चिया बगानमा आइपुगेको छु, रोड तल्लोपट्टिको। अब यहाँदेखि भनेको धेरै लाग्दैन रुम पुग्नलाई मलाई, अझै भनेको 5 मिनट जति लाग्छ। म सोच्दैछु यो बाटोमा पनि अलिकति भिडियो बनाए जाएँ है कि नै। अनि अगाडिको चाहिँ बाटो हेर्नु यस्तो दामी देखिरहेको छ नि हरि यो चिया बगान। यता मलाई आउँदा एक्लै बेग्लै मजा लाग्छ क्या, बिर्तामोडमा रुममा बसेर गर्मी, रुमको गर्मी होइन, सिटीतिर घुम्नको लागि त्यस्तो हुँदैन क्या। अनि चिया बगानतिर सट्ट आयो भने चियाको हरियाली देख्न पाइन्छ होइन। त्यही भएर चाहिँ मैले सोचेँ कि नेपाली च्यानलमा पनि एक्सप्लोर भिडियो अथवा होइन हिस्टोरिकल भिडियो बनाए जाए।
है कि नै? हेर्नु है त, दामी छ नि नजारा चाहिँ। उब्बुई अगाडि त मेरो त खाइरहेछ यार, अगाडि खाइ छ नि। ओइ गएँ म,